आज मिति 2082 साल पुसको 12 गते शनिबार, 2025 डिसेम्बर 27 तारिक आजको राशिफल खण्ड मेषदेखि मीनसम्मका 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ सम्पूर्ण जानकारी र साथमा आजको पञ्चाङ्ग खण्ड, तिथि, बार, नक्षत्र, योग, करण र साथमा आजको बार बेला, आज कुन समयबाट कुन समयसम्म राम्रो रहनेछ र आज कुन समयबाट कुन समयसम्म नराम्रो रहनेछ सम्पूर्ण कुराको जानकारी र साथमा आज कुन राशि हुनेले कुन भगवानलाई स्मरण गर्नुपर्दछ, आज तपाईले के गरेर दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन सुखद र आनन्दमय रहनेछ, सम्पूर्ण कुराको जानकारी मैले यहाँहरूलाई प्रदान गर्नेछु। यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। शुभ बिहानी, शुभ प्रभातम। यहाँहरू मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आजको दिन आनन्दमय रहोस्। यहाँहरू सबैलाई भगवानको आशीर्वाद र भगवानको कृपा मिलोस् भन्दै आउनुहोस्। हामीले हरेक दिन एउटा श्लोक मङ्गलाचरण गाइरहेका छौँ। यहाँहरूले एक महिनासम्म यो श्लोक श्रवण गर्दाखेरि कमसेकम एउटा मात्रै श्लोक हजुरहरूलाई याद भयो भने पनि अत्यन्तै राम्रो हुन्छ। हामीले त्यो भएर एक एक श्लोक हरेक दिन एक महिनासम्म एउटै श्लोक गाउने प्रयास गरिरहेका छौँ। पहिलो पटक हजुरहरू हेर्दै हुनुहुन्छ भनेदेखि यहाँहरू सबैले यो श्लोक टिपेर पनि राख्नुहोला र हरेक दिन बिहान हामीले यसै समयमा राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। हजुरहरूले दैनिक रूपमा राशिफल र साथमा यो मङ्गलाचरण र साथमा दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखद र आनन्दमय रहनेछ भन्दै आउनुहोस्। ढिला नगरिकन आजको श्लोक मङ्गलाचरणका साथमा पञ्चाङ्ग खण्ड र राशिफल खण्डलाई हामी प्रस्तुत गर्नेछौँ। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज मिति 2082 साल पुसको 12 गते शनिबार। आजको दिनमान रहेको छ 10 घण्टा 20 मिनेटको। आज सूर्योदय बिहान 6 बजेर 55 मिनेटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 15 मिनेटमा हुनेछ। सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। भगवान सूर्यनारायण दक्षिणायन गोचर गर्दै हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ भने पौष महिना पुस महिनाको शुक्ल पक्षको आज सप्तमी तिथि रहेको छ। सप्तमी तिथि आज प्राप्त भएको छ। 5 घडी 17 पलासम्म सप्तमी रहनेछ, यानि कि बिहान 9 बजेर 2 मिनटसम्म सप्तमी रहनेछ। तत्पश्चात अष्टमी तिथि लाग्नेछ। त्यस्तै गरी आज शनिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ शनिदेव। तपाईहरूले आजको दिन बिहानको समयमा ब्रह्म मुहुर्तको समयमा पिपलमा जल चढाउने र ओम सम शनैश्चराय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्दाखेरि तपाईहरूको दिन अत्यन्तै सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी आज नक्षत्र रहेको छ उत्तरा भाद्रपदा नक्षत्र 55 घडी 40 पला रहेको छ, यानि कि भोलि बिहान 5 बजेर 11 मिनटसम्म रहनेछ। तदुपरान्त रेवती नक्षत्र लाग्नेछ। व्यतिपात योग रहेको छ 7 घडी 32 पला, त्यस्तै गरेर भद्राकरण रहेको छ 33 घडी 31 पला। बिहान 9 बजेर 2 मिनटसम्म भद्रा रहनेछ। तत्पश्चात विशेष गरेर बिहान 9 बजेर 2 मिनटदेखि बेलुका 8 बजेर 11 मिनटसम्म रहनेछ। तदुपरान्त बवकरण लाग्नेछ। विशेष गरेर सूर्य धनुराशिमा एक महिनासम्म गोचर गरिरहनु भएको छ। त्यस्तै गरी देवगुरु बृहस्पति मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ भने मीन राशिमा आज चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतया मीन राशिमा रहनुभएका चन्द्रमाको मध्यनजर गर्दै गोचरका आधारमा हामीले सामान्य राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। त्योभन्दा पूर्व हामीले राशिफल खण्ड पहिला प्रस्तुत गर्नेछौँ र तत्पश्चात हामीले आज कुन समयबाट कुन समयसम्म कस्तो समय रहनेछ, अमृत समय कहिले रहनेछ, आजको सबैभन्दा नराम्रो समय कहिले रहनेछ, सम्पूर्ण कुराको जानकारी पनि मैले हजुरहरूलाई प्रदान गर्नेछु यो भिडियोको अन्तिममा। र सबैभन्दा पहिला मेषदेखि 12 राशिका लागि आजको दिन के कस्तो रहनेछ, सामान्यतया ग्रह गोचरका आधारमा सूर्य धनु राशिमा, बृहस्पति मिथुन राशिमा, चन्द्रमा मीन राशिमा आज गोचर गर्दै हुनुहुन्छ। सामान्यतया तपाईको राशिका लागि आज के कस्तो प्रभाव रहनेछ सामान्य हामीले जानकारी यहाँहरूलाई प्रदान गर्दैछौँ। आफ्नो बारेमा विस्तृत रूपमा हेराउनको लागि भने हजुरहरूले 98 23 17 63 29 यी नम्बरमा वाट्सएप गरेर तपाईहरूले आफ्नो बारेमा सम्पूर्ण कुराहरू हेराउन सक्नुहुनेछ। भन्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराको जानकारी मैले यहाँहरूलाई प्रदान गर्नेछु। मेष राशि।
सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि हुनेहरूका लागि आज पारिवारिक विषयले मन अत्यन्तै प्रसन्न हुने देखिन्छ। विशेष गरेर पुत्र लाभ या सन्तान भावबाट अत्यन्तै राम्रो तपाईले साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। घर जग्गा जमिनका कार्य गर्दै हुनुहुन्छ भने आज तपाईले त्यस्ता कार्यहरू गर्दाखेरि सोच विचार पुर्याएर मात्रै गर्दाखेरि तपाईहरूका लागि आज राम्रो हुने देखिन्छ। धैर्यताको साथमा अगाडि बढ्नुपर्ने दिन छ। आत्मविश्लेषण गरे अनुसारको कार्यबाट तपाईले विशेष लाभ लिन सक्नुहुनेछ। मान सम्मान र आत्मसम्मान तपाईले आज प्राप्त गर्न सक्नुहुनेछ। अन्तिम समयमा तपाईलाई साथ र सहयोग दिने तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पार्टनरसिप व्यवसायमा तपाईहरू संलग्न हुनुहुन्छ भने आजको दिन तपाईको लागि त्यति धेरै राम्रो भने रहेको छैन, तर एकल व्यवसाय गर्नेहरूका लागि भने आजको दिन अत्यन्तै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यस्तै गरी शुभ दिशा रहनेछ पूर्व उत्तर दिशा। तपाईले कुनै पनि कार्य गर्नु पूर्व तपाईले आज भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै भगवान भोलेनाथलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दाखेरि तपाईको आजको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि सामान्य दिन रहनेछ। सानातिना यात्राहरू हुन सक्ने सम्भावनाहरू रहेको छ। दाजुभाइ दिदीबहिनीसँगको साथ र सहयोग तपाईले आज राम्रो प्राप्त गर्न सक्नुहुनेछ। बोलीको उचित तपाईको प्रभाव देख्न सकिनेछ। र आजको दिन गर्न खोज्नुभएको कार्यमा केही विलम्ब भने दिनको उत्तरार्धको समयमा हुन सक्ने सम्भावना रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज तपाईले ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै भगवान नारायणलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आजको दिन मिथुन राशिका लागि ज्ञान विवेकका साथमा तपाईँ अगाडि बढ्ने दिनका रूपमा रहेको देखिन्छ। बृहस्पति आफ्नै घरमा गोचर गरिरहनु भएको छ। ज्ञान र विवेकले तपाईँले अत्यन्तै अर्काको मन प्रसन्न गराउन सक्ने सम्भावनाहरू पनि रहनेछ। बोलीको राम्रो प्रभाव पर्नेछ, आत्मविश्वास उच्च रहनेछ, मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दीर्घकालीन केही फाइदाजनक कार्यहरूमा तपाईँ संलग्न हुन सक्नुहुनेछ। दिनको उत्तरार्धको समयमा भने बोल्दाखेरि केही होस पुर्याउनु पर्ने देखिन्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, पूर्व दिशा तपाईको लागि शुभ रहनेछ। तपाईले आज कुनै पनि कर्म गर्नु पूर्व हनुमानजीलाई स्मरण गर्दै ओम हम हनुमते नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ चारौं कर्कट राशिका लागि आज खर्चमा वृद्धि हुन सक्ने सम्भावना रहे तापनि दिनको उत्तरार्धको समयमा भने आध्यात्मिक क्षेत्रमा लाग्नेहरूका लागि स्वर्णिम दिनका रूपमा रहेको देखिन्छ। त्यस्तै गरी विदेशमा हुनुहुन्छ भने आज सोच विचार गरेर तपाईहरूले कार्य गर्नुपर्नेछ। ठूला लगानीहरू गर्दै हुनुहुन्छ भने आज तपाईका लागि त्यति धेरै उचित रहेको छैन। मान सम्मानमा भने वृद्धि हुने दिनका रूपमा रहेको छ। शुभ अङ्क आजका लागि 2 रहेको छ। शुभ कलर रहेको छ रातो कलर। त्यस्तै गरी शुभ दिशा रहेको छ पूर्व दिशा। तपाईले कुनै पनि कार्य गर्नु पूर्व दुर्गा देवीलाई स्मरण गर्दै ओम दुर्गे देव्यै नमः या चाहिँ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्रहरू जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय रहन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। आजको दिन सिंह राशिका जातकहरूका लागि सामाजिक कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने मान सम्मान तपाईँको बढ्नेछ। स्वास्थ्य स्थिति सामान्य केही गडबड हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि खानपिनमा विशेष होस पुर्याउनु पर्नेछ। आश गरेकाबाट केही निराशाको स्थितिहरू बन्न सक्ने सम्भावना देखिएको छ। सामूहिक कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने आज सोच विचार गर्नुपर्ने दिन रहन सक्छ। आम्दानीका नयाँ स्रोतहरू उत्पन्न हुनेछन्। सामाजिक कार्यमा गर्नेका लागि कार्यहरूमा संलग्न हुनेहरूका लागि आजको दिनको उत्तरार्धको समय भने अत्यन्तै राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सुनौलो रङ, पूर्व दिशा तपाईँको लागि शुभ रहनेछ भने तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आज रुद्र यानि कि कालभैरव र रुद्र भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दा तपाईँको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि अत्यन्तै आफूभन्दा ठुला पोस्टका व्यक्तिहरू र आफूभन्दा बौद्धिक व्यक्तिहरूसँगको भेटघाटले तपाईँको मन प्रसन्न रहने देखिन्छ। सामान्यतया आर्थिक स्थितिको लेनदेनका कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ या चाहिँ आज ठुला कुनै लगानीहरू गरौँ या चाहिँ कुनै पनि कार्यको शुभारम्भ गरौँ भन्ने विचारमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन त्यति धेरै राम्रो रहेको छैन। मान प्रतिष्ठामा भने वृद्धि हुनेछ। दिनको उत्तरार्धको समयमा केही जिम्मेवारीहरू पनि बन्न सक्छ। कार्यक्षेत्रमा केही कार्यविस्तारहरू पनि हुन सक्छन्। पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि आज दिन राम्रो रहन सक्छ। मान प्रतिष्ठा पनि आज तपाईँको वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क 5, शुभ कलर रहेको छ निलो कलर, शुभ दिशा रहेको छ दक्षिण दिशा। कुनै पनि कर्म गर्नु पूर्व भगवान गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशि। आजको दिन तुला राशिका लागि भाग्यले राम्रो साथ दिने देखिन्छ। धर्म कर्ममा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। अध्ययन गर्ने वर्गहरूका लागि पनि, विद्यार्थी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। काहीँ प्रतियोगितामा भाग लिन जाँदै हुनुहुन्छ, काहीँ पनि त्यस्ता क्षेत्रमा तपाईँ जान लाग्नु भएको छ भने तपाईँको लागि आजको दिन स्वर्णिम रहन सक्छ। त्यस्तै गरेर कृषि क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन विशेष गरेर हौसला प्रदान गर्ने, अझ लगानी गरौँ भन्ने हिम्मत आउने दिनका रूपमा रहन सक्छ भने आज तपाईँले गर्न खोज्नु भएको कार्यमा साथ दिनेको पनि साथ तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी आजको दिनका लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। तपाईँले लक्ष्मीको स्मरण गर्दै महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्दा तपाईँको लागि दिन सुखद आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि विशेष गरेर धैर्यताका साथमा तपाईँ अगाडि बढ्नुपर्ने दिनका रूपमा रहन सक्छ। दबावहरू आउन सक्छ, कार्यमा केही विलम्ब हुन सक्छ, तर दिनको उत्तरार्धको समय भने तपाईँले विशेष गरेर मिष्टान्न भोजनादि पनि प्राप्त गर्न सक्ने सम्भावनाहरू आज रहेको छ। भावनात्मक रूपमा तपाईँ अलिकति कमजोर बन्न सक्नुहुनेछ। कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने आज तपाईँले सतर्कता अपनाउनु पर्नेछ भने लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने पनि आज शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै तपाईँले यात्राहरू गर्नुपर्नेछ। आजको लागि शुभ अङ्क 9 रहेको छ, शुभ रङ रहेको छ मरुन रङ, त्यस्तै गरी शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई नै स्मरण गर्ने र ओम नमः शिवाय यो मन्त्र तपाईँले जप्दै जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय रहन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ धनुराशि। आज धनुराशि हुनेहरूका लागि उच्च मान सम्मानमा वृद्धि हुने दिनका रूपमा रहन सक्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यमा तपाईँलाई सफलता मिल्नेछ, तर दिनको उत्तरार्धको समयमा केही नकारात्मक भावहरू, नकारात्मक मनमा स्थितिहरू पनि बन्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आज विशेष गरेर चन्द्रमालाई स्मरण गर्दै तपाईँले दिनको शुभारम्भ गर्नुहोला। र त्यस्तै गरेर आफ्नो व्यक्तित्व विकासका लागि भने तपाईँले अत्यन्तै राम्रो कार्यहरू आज गर्न सक्नुहुनेछ। तपाईँको लागि आजको दिनको उत्तरार्धको समय भने स्वर्णिम पनि बन्न सक्ने सम्भावना रहेको छ। आएको अवसरहरू तपाईँले नगुमाउनुहोला। कुनै पनि अवसरहरू तपाईँको सामान्य आएका छन् भने ती अवसरहरूलाई बुझ्ने प्रयास र प्रयत्न आज तपाईँले गर्नुहोला। आजको लागि शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरी भगवान नारायणलाई स्मरण गर्दै आज र चन्द्रमालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन सुखद रहनेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। आज मकर राशि हुनेहरूका लागि घर परिवारमा मान सम्मान बढ्ने दिनका रूपमा रहेको छ। त्यस्तै गरेर कामको चाप भए तापनि दिनको उत्तरार्धको समयमा भने तपाईँले आफ्नो म्यानेज गरेर ती सम्पूर्ण व्यवसायहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मातृसुख तपाईँको राम्रो मिल्नेछ। धैर्यताको साथमा तपाईँ अगाडि बढ्नुभयो भने आजको दिन स्वर्णिम रहन सक्छ। खर्चमा भने केही वृद्धि हुन सक्ने सम्भावनाहरू आज रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ खैरो रङ। त्यस्तै गरेर दक्षिण दिशा शुभ रहनेछ। आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व लक्ष्मी मातालाई स्मरण गर्दै ओम महालक्ष्मी नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय रहनेछ। त्यसै गरी कुरा गरौँ कुम्भ राशि। आजको दिन कुम्भ राशि हुनेहरूका लागि कामका चाप भए तापनि तपाईँको कार्य भने राम्रोसँग सफलताका साथमा तपाईँले सम्पन्न गर्न सक्ने देखिन्छ। सानातिना लाभका कारणले गर्दाखेरि तपाईँको मन भने लोभिन सक्ने सम्भावनाहरू पनि रहन सक्छ। अनुशासन तपाईँले आज सबैलाई सिकाउनुहुनेछ। आवश्यक सावधानीका साथमा तपाईँले कार्यहरू गर्नुहुनेछ। आजको दिनको कार्यले तपाईँको आत्मसन्तुष्टि पनि मिल्ने देखिन्छ। आजको दिनका लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यसै गरी पश्चिम दिशा तपाईँको लागि आज शुभ रहनेछ। आज तपाईँले कुनै पनि कार्य गर्नु पूर्व भगवान कृष्णजीलाई स्मरण गर्दै श्री कृष्णाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ मीन राशि। आजको दिन मीन राशि हुनेहरूका लागि चन्द्रमा आफ्नै घरमा बसिरहनु भएको छ। भावनात्मक रूपमा तपाईँ अत्यन्तै प्रबल हुनुहुनेछ। सृजनात्मक रूपमा पनि अत्यन्तै तपाईँको सृजनशीलता, तपाईँले सृजना गर्न सक्ने क्षमतामा पनि अभिवृद्धि हुने देखिन्छ। प्रेम सम्बन्धमा तपाईँ यदि हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन स्वर्णिम रहन सक्छ। मन आकर्षक हुनेछ, आकर्षणतर्फ लाग्नेछ। आध्यात्मिक र आत्मिक रूपमा तपाईँहरू छिटै अरूसँग नजिक बन्न सक्नुहुनेछ। आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ, कुनै पनि व्यवसायहरूमा व्यापारहरूमा लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँहरूले ठुला लगानीहरू नगर्नुहोला। कुनै पनि त्यस्ता लगानीहरू गर्नु परेमा कुण्डलीहरू देखाएर बुझेर मात्रै तपाईँहरूले लगानी गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ बैजनी रङ। त्यस्तै गरी पूर्व उत्तर दिशा तपाईँको लागि शुभ रहनेछ। तपाईँले आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने गणपति भगवानलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय रहनेछ। पक्कै पनि आजको राशिफल खण्ड मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सुखमय रहोस्। अब हामी कुरा गर्नेछौँ आजको लागि कुन समयदेखि कुन समय राम्रो रहनेछ र आजको लागि कुन समयदेखि कुन समय चाहिँ अत्यन्तै नराम्रो रहनेछ त। आउनुहोस्, बार बेलाको हामीलाई चर्चा परिचर्चा गर्नेछौँ। आज विशेष गरेर 6:55 मिनटबाट 8:12 मिनटसम्मको समय आज सबैभन्दा नराम्रो समय हामीले प्राप्त गरेका छौँ, यानि कि काल समय चल्नेछ। त्यस्तै गरेर 8:12 मिनटबाट 9:30 मिनटसम्मको समय शुभ रहनेछ। त्यस्तै गरेर 9:30 मिनटबाट 10:47 मिनटसम्मको समय रोग, 10:47 मिनटबाट 12:05 मिनटसम्मको समय उद्वेग, 12:05 मिनटबाट 13:22 मिनटसम्म चर, 13:22 मिनटबाट 14:40 मिनटसम्म लाभ, 14:40 मिनटबाट 15:57 मिनटसम्म अमृत र 15:57 मिनटबाट 17:15 मिनटसम्म भने काल समय आज चल्नेछ। त्यस्तै गरेर आजको दिनको लागि सबैभन्दा सकारात्मक र सबैभन्दा उत्तम समय 14:40 मिनटबाट 15:57 मिनटसम्म हामीले प्राप्त गरेका छौँ। आजको लागि सबैभन्दा खराब समय भने बिहान 6:55 मिनटबाट 8:12 मिनटसम्म रहनेछ। पक्कै पनि यहाँहरू पहिलो पटक हाम्रो च्यानलमा हुनुहुन्छ भनेदेखि यहाँहरू सबैजनाले मयूर टेलिभिजन भनेर युट्युबमा सर्च गर्नुहोला, सबैजना युट्युबमा जोडिनुहोला। लिङ्क पनि हजुरहरूले हेर्न सक्नुहुनेछ, त्यो लिङ्कहरूमा गएर हजुरहरूले युट्युबमा सबैजना जोडिनुहोला र साथमा हरेक कुराहरूको जानकारी, स्वस्थानीको कथा र हामीले व्रत, चाड पर्व, हामी जति पनि हिन्दू धर्मावलम्बीहरू छौँ, हामीलाई अत्यन्तै दैनिक रूपमा आवश्यक पर्ने सम्पूर्ण कुराहरूको जानकारी मैले सकेसम्म हजुरहरूलाई आधिकारिक रूपमा जानकारी दिने प्रयास र प्रयत्न गर्नेछु। पहिलो पटक हेर्दै हुनुहुन्छ भने जोडिन सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने 98 23 17 63 29 आदि नम्बरहरूमा हजुरहरूले व्हाट्सएप आदिका माध्यमबाट पनि यहाँहरूले आफ्ना कुण्डलीहरू हेराउन सक्नुहुनेछ, आफ्ना बारेमा जान्न सक्नुहुनेछ। यहाँहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको कार्यहरूमा सफलता मिलोस्, यही भगवानसँग आज प्रार्थना गर्दछु। र आज शनिबार रहेका कारणले गर्दाखेरि भगवान शनिदेवको कृपा, भगवान शनिदेवको आशीर्वादले यहाँहरूको मनोकामना सबको परिपूर्ण होस्। यहाँहरू जहाँ जहाँबाट हेर्नुहुन्छ, हामीलाई देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँबाट मन पराउनुहुन्छ, यहाँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबैजना हामीसँग जोडिनुहोला। हामीले दैनिक राशिफल, मासिक राशिफलदेखि लिएर सम्पूर्ण तिथि, पर्व, चाडपर्वदेखि लिएर सम्पूर्ण कुराको जानकारी हजुरहरूलाई दिने प्रयास र प्रयत्न हामीले गर्दैछौँ र गर्ने पनि छौँ। सकेसम्म हामीले सम्पूर्ण कुराहरू हजुरहरूलाई अत्यन्तै आधिकारिक रूपमा दिउँ भन्ने हाम्रो प्रयास र प्रयत्नका साथमा हामीले मेहनत गरिरहेका छौँ। यहाँहरू पनि सबैजनाले कमसेकम एक लाइक गर्नुहोला, सबै बीच पुर्याउनुहोला, सेयर गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ यो भावका साथमा भन्दै यहाँहरू टिकटक, फेसबुक, युट्युब आदिबाट हामीलाई हेरिरहनु भएको छ भने मयूर टेलिभिजनबाट हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ। पक्कै पनि सबैजनाको आजको दिन सुखमय रहोस् भन्दै भगवानसँग ही प्रार्थना गर्दै म भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग आदि सम्पूर्ण कुराको जानकारी लिएर उपस्थित हुने नै छु। हामीले मासिक राशिफल, अब माघ महिना तपाईँको के कस्तो रहनेछ, माघ महिना कुन राशिले कुन भगवानलाई स्मरण गर्नुपर्छ, के के छ, सम्पूर्ण कुराहरू हामीले युट्युबमा राखिसकेका छौँ। यहाँहरू युट्युबमा गएर सम्पूर्ण भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। टिकटक आदिबाट पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। फेसबुक आदिमा हुनुहुन्छ भने पनि फलो गर्नुहोला। जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ फेरि पनि सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।